बाजा बजाएर हुन्छ कि अनुरोध गरेर हुन्छ कि के गरेर हुन्छ कि मलाई भोट दिनुस्, मलाई भोट दिनुस् भने आउँछ। तर वास्तवमा त्यो मौन अवधि भनेको के हो भने साँच्चै भोलि मुलुकको जिम्मा लिन सक्ने पार्टी कुन हो, मुलुकको त्यो समाजको नेतृत्व गर्न सक्ने सही व्यक्तित्व कुन हो, त्यसको चाहिँ हिजोको ब्याकग्राउन्ड के छ। मानिसहरू चाहिँ आवेगमा आएर कुनै निर्णय गर्न सक्छन्, तर त्यसले मुलुकलाई चाहिँ सही ठेगानामा चाहिँ पुर्याउन सक्दैन। त्यस हुनाले हामीले चाहिँ 2 दिनसम्म चाहिँ त्यो चिन्तन गर्ने, वास्तवमा को हो त, उसले हिजो कसरी इतिहास बनाएको छ, 7 सालदेखि चाहिँ अहिलेसम्मको चाहिँ कहिल्यै पनि चाहिँ वास्तवमा चाहिँ मुलुकमा चाहिँ जब जब चाहिँ प्रजातन्त्र चाहिँ खतरामा पर्छ अनि सधैँ अगाडि सर्ने पार्टी भनेको चाहिँ नेपाली काङ्ग्रेस हो। त्यसो हुनाले अहिले चाहिँ वास्तवमा मुलुक चाहिँ सङ्कटको घडीमा छ। यो सङ्कटको घडीबाट मुलुकलाई पार लगाउनको लागि नेपाली काङ्ग्रेस मात्रै एउटा परिपक्व जिम्मेवार पार्टी भएको हुनाले त्यसका उम्मेदवारलाई जिताउनु मुलुकको लागि चाहिँ अनिवार्य छ भन्ने चाहिँ कुराहरू सोच्न, सम्झन र आफ्ना चाहिँ मानिसहरूलाई चाहिँ सम्झाउनको लागि म अनुरोध गर्दछु।